दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ तुला राशि। तुला राशि हुने जातक जातिकाका लागि विशेष गरिकन असार महिनाबाट मंसिर महिनासम्मको भाग्यबल भाग्य शक्ति के कस्तो रहला, कुन कुन क्षेत्रमा सफलता प्राप्ति हुँदैछ त तुला राशिका जातक जातिकाहरूका लागि, र विशेष गरिकन वैदेशिक यात्राका काम कारोबार के कस्तो रहलान् र हजुरहरूका लागि यस पिरियडमा शुभ लक्की अङ्क कुन रहेको छ, विदेश यात्रासँग जोडिएका काम कारोबारहरू के कस्तो रहनेछन्, सफलता असफलता सज्जनबिन, र एजुकेसन विद्यार्थीवर्गहरूका लागि के कस्तो रहला र हायर एजुकेसनका लागि विदेश जाने व्यक्तित्वहरूका लागि के कस्तो रहन सक्ने अवस्था रहेको छ त, ग्रह गोचरले के बताउँदछ, आउनुहोस् चर्चा गरौँ आजको कार्यक्रममा। साथसाथमा रियल इस्टेटदेखि लिएर रियल इस्टेटसँग जोडिएका काम कारोबारहरूदेखि लिएर विशेष गरिकन भनेको प्रेम दाम्पत्यदेखि लिएर घर परिवार हर क्षेत्रमा के कस्तो प्रभाव ग्रह गोचरले पार्नेछ, हजुरका सम्बन्धहरूमा के कस्तो स्थिति ल्याउनेछ सज्जनबिन, विशेष चर्चा रहनेछ आजको कार्यक्रममा। तुला राशि हुने जातक जातिकाका लागि उसरी यहाँनिर शनि सहायक बन्दैछन् सज्जनबिन, विशेष महत्त्व शनिले पनि राख्नेछन्। असार 29 गतेबाट मङ्सिरको 12 गतेसम्मको जुन पिरियड रहनेछ, शनिको उल्टो चाल यानि उल्टो अवस्था, रेट्रोग्रेड अवस्था, जसले महत्त्वपूर्ण भूमिका खेल्दैछ र साथमा शनिदेवको कृपाले हजुरहरूको जीवनमा नवीनतम ऊर्जा रहनेछ सज्जनबिन। सकारात्मक भाव, सकारात्मक विचार, सकारात्मक व्यक्तित्वहरूसँगको जम्का भेट, हिमचिम कार्यक्षेत्रमा अगाडि बढ्ने सुअवसर प्राप्ति हुने देखिन्छ र साथसाथमा सम्बन्धहरू जो बिग्रेका सम्बन्धहरू पनि यहाँनिर तपाईँको चाहिँ बन्नेछन् सज्जनबिन। सम्बन्धहरूमा लगाव एकदमै राम्रो देखिनेछ र साथसाथमा इन्भेस्ट गरिएका सेक्टरहरूबाट पनि सफलताको शुभ परिणाम प्राप्ति हुने देखिन्छ। तुला राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, सुनेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा हर हर महादेव जय भोलेनाथ लेख्न नभुल्नुहोला। आउनु सुरुवात गरौँ आजको कार्यक्रमबाट। राशिको स्वामी ग्रह रहेका छन् शुक्र ग्रह, विशेष तुला राशि हुने महानुभावहरूका लागि। त यहाँनिर शुक्रको स्थितिको प्रभाव साथसाथमा हजुरहरूका लागि शुक्रले विशेष महत्त्वपूर्ण भूमिका खेल्दैछन्। यो 2082 साल यसै पनि नवीनतम रहेको छ, यसै पनि सफलताकारक बन्नेछ सज्जनबिन तुला राशि हुने महानुभावहरूका लागि। विशेष गरिकन प्रेम, दाम्पत्य, कला क्षेत्र, वैवाहिक सम्बन्ध र जीवनशैलीमा सुधार ल्याउने प्रयत्न यहाँनिर तपाईँको चाहिँ शुक्र ग्रहको शुभ आशीर्वादले हजुरहरूका लागि मिलि नै रहेको छ। र साथसाथमा शनिदेवको विशेष गरिकन प्रभावले हजुरहरूका लागि विशेष गरिकन भनेको यहाँनिर सन्तान सुख, प्रेम, आनन्द र साथसाथमा कुनै पनि नयाँ काम कारोबार गर्नको लागि जोस, जाँगर, हौसला प्रदान गर्नेछन् साक्षात न्यायका प्रतिमूर्ति ग्रह साक्षात शनिदेवले सज्जनबिन। र साथमा कुनै पनि काम कारोबार गर्दा धैर्यता चाहिँ राख्नुपर्नेछ तुला राशि हुने जातक जातिकाहरूले। र साथमा देवगुरु बृहस्पतिले यहाँनिर तपाईँको चाहिँ हजुरहरूका लागि असार महिनाबाट जुन मङ्सिर महिनाको पिरियड रहेको छ, हजुरहरूका वैवाहिक सम्बन्धमा आएका अनेकौं प्रकारका उतार चढावहरूलाई पनि तपाईँको चाहिँ सन्तुलनमा राख्नेछन् देवगुरु बृहस्पति, जो देवताको पनि गुरु हुनुहुन्छ सज्जनबिन, शालीन भद्र ग्रहको प्रभावले। र साथसाथमा पार्टनरसिपमा गरिएका काम कारोबारहरूमा पनि सफलता मिल्ने देवगुरु बृहस्पतिको आशीर्वाद कृपाले सज्जनबिन। र साथमा वैदेशिक यात्रासँग जोडिएका कुनै पनि सम्पर्क या काम कारोबारहरू हजुरका लागि बेटर साबित हुनेछन्। र राजनैतिक क्षेत्र, कूटनैतिक क्षेत्रमा पनि महत्त्वपूर्ण जो पोलिटिक्स गरेर हिँड्नुभएको छ उहाँहरूका लागि पनि शुभकारक रहेको छ। शत्रु पक्ष हाबी हुन सक्ने छैनन्। शत्रुले जुन निचो देखाउन खोजिराखेका थिए या शत्रुले खुट्टा तानिराखेका थिए, अनेकौं प्रकारको वाद विवादका स्थितिहरू सिर्जना गरिराखेका थिए भनेपछि शत्रु हाबी हुने छैनन् सज्जनबिन, स्वत विजय हुनेछ तुला राशिका महानुभावहरूको। र साथमा अर्को कुरा यहाँनिर राहु ग्रह उसो त कुम्भ राशिमा गोचर राहुको चलिराखेको छ सज्जनबिन, शत्रुहरूमाथि विजय रहनेछ। जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ यो पिरियडमा हजुरहरूका शत्रु विघ्न बाधा भयहरू हटेर जानेछन्, आकस्मिक रूपमा धनलाभका स्थितिहरू बन्नेछन् सज्जनबिन। र साथमा कुनै पनि मुद्दा मामिला या जटिलभन्दा जटिल प्रब्लममा सिर्जना भइराखेको थियो भने पनि हजुरहरूका लागि विजय प्रदान रहनेछ। र साथमा ऋण रोग शत्रु बाधा भयलाई केही हदसम्म भए पनि राहुले पनि तपाईँको चाहिँ यहाँनिर राहतको स्थिति दिएका छन्। राहुको कृपाले पनि शुभकारक स्थिति रहनेछ तुला राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि।
केतु ग्रहको प्रभाव, उसो त केतु ग्रहको गोचर यहाँनिर तपाईँको चाहिँ सिंह राशिमा रहनेछ सज्जनवृन्द। केतुको प्रभावले विशेष गरिकन तुला राशिका जातक जातिकाहरूलाई भगवानप्रतिको आस्थामा विश्वास गहिरो तपाईँको चाहिँ खोज अनुसन्धान या तपाईँको चाहिँ नलेजेबल बनाउनेछन् भनेपछि वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूमा पनि सफलता, अनलाइन डिजिटल मार्केट र साथमा तपाईँको चाहिँ कुनै पनि काम गर्ने तपाईँ काममा तपाईँको चाहिँ फोकस दिलाउनेछन् साक्षात् केतु देवले सज्जनवृन्द। हजुरहरूका लागि यहाँनिर करियरको कुरा गर्दाखेरि विशेष गरिकन असाढ महिनाबाट मङ्सिर महिनासम्मको जुन पिरियड रहेको छ, विशेष यो क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूलाई अत्यन्त शुभ सफलता प्राप्ति हुने देखिन्छ। कला, डिजाइन या सौन्दर्य सम्बन्धीका काम कारोबार गर्ने व्यक्तित्वहरू, मिडिया लाइनमा काम कारोबार गर्ने व्यक्तित्वहरू, सङ्गीत साङ्गीतिक क्षेत्रमा काम कारोबार गर्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूका लागि विशेष गरिकन यो समय अत्यन्त शुभ मानिनेछ सज्जनवृन्द। हजुरहरूका प्रगतिका स्थितिहरू देखा पर्नेछन्। काममा अनेकौं प्रकारका बाधा व्यवधानहरू अघिल्ला पिरियडमा आए पनि अहिले एकदमै शुभकारक रहनेछ हजुरहरूका लागि। यी क्षेत्रहरूबाट जो साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नुभएको छ उहाँहरूका लागि त झनै बेटर रहनेछ विशेष गरिकन। र साथसाथमा यति मात्र होइन, कूटनैतिक या तपाईँको चाहिँ राजनैतिक, कानुन सम्बन्धी या प्रशासनिक सम्बन्धी या अन्तर्राष्ट्रिय व्यापार व्यवसाय सम्बन्धी हजुरहरूका लागि विदेशसँग जोडिएका काम कारोबारहरूमा अगाडि बढ्ने शुभ अवसर हजुरहरूका लागि जुटेको छ। ग्रह गोचरको प्रभावले हजुरहरू जुनसुकै पेसामा पनि सन्तुलन ल्याउन सक्ने खुबी क्यापेबल बनाउनेछ सज्जनवृन्द ग्रह गोचरले। र साथसाथमा कुनै पनि व्यक्तित्वहरूलाई सहज र सरल ढङ्गले तपाईँले चाहिँ आफ्नो कार्यक्षेत्रमा एकदमै आकर्षक हजुरहरूको जुन पर्सनालिटी रहेको छ त्यसलाई दर्शाउन सक्ने खुबी यहाँनिर तपाईँको चाहिँ प्रस्तुत गर्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका देखाएको छन् ग्रह गोचरले। हजुरको कामको मूल्याङ्कनका साथसाथमा यहाँनिर प्रेस्टिजमा पनि वृद्धि रहनेछ। जो सोसल वर्कमा अगाडि बढ्नुभएको छ उहाँहरूका लागि चाहिँ यहाँनिर नाम दाम इज्जत प्रतिष्ठा कायम हुने देखिन्छ। साथसाथमा देवगुरु बृहस्पतिको प्रभाव र केतुको स्थितिले असाढ महिनाबाट हजुरहरूका लागि मङ्सिर महिनासम्मको जुन 6 महिनाको पिरियड रहेको छ सज्जनवृन्द, हजुरको आध्यात्मिक प्रतिको झुकाव लगाव रहने देखिन्छ। भगवानप्रतिको आस्था, दृढ विश्वास, हजुरहरूको विभिन्न धार्मिक तीर्थहरूको दर्शन, माङ्गलिक कार्यमा तपाईँको चाहिँ सरिक हुने शुभ अवसर पनि प्राप्ति हुने देखिन्छ। र साथसाथमा धार्मिक अध्ययन या तपाईँको चाहिँ त्योसँग सम्बन्धित रुचि हजुरहरूको वृद्धि रहनेछ, मन लगाव रहनेछ सज्जनवृन्द। पवित्र काम, दान पुण्यादि कार्यले भाग्यलाई उदय गर्ने गर्दछ। र साथमा असारदेखि लिएर मङ्सिर महिनाको जुन पिरियड रहेको छ हजुरका पुण्यदायी कर्महरू पनि रहनेछन्। साथसाथमा अब यहाँनिर तुला राशिका धेरै व्यक्तित्वहरूको जिज्ञासा, विदेशको यात्रा रहला या नरहला, जो जो अब तपाईँको चाहिँ कुनै पनि देशको ल्याङ्ग्वेज पढेर बस्नुभएको छ, भाषा पढेर बस्नुभएको छ, या तपाईँको चाहिँ हायर एजुकेसनका लागि विदेशमा तपाईँको चाहिँ अप्लाई गर्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले, उहाँहरूका लागि बेटर रहनेछ सज्जनवृन्द। हजुरहरूका लागि साक्षात् शनि देवताले उल्टो चाल चले सँगसँगै यहाँनिर वक्री अवस्थामा रहे सँगसँगै विशेष गरिकन असाढ 29बाट मङ्सिर 12 गतेसम्मको जुन 138 दिनको जुन महा ठुलो शक्तिशाली दिन रहेको छ सज्जनवृन्द, जो शनि सहायक बन्दैछन् यहाँनिर तपाईँको चाहिँ तुला राशि हुने जातक जातिकाका लागि वैदेशिक यात्रासँग जोडिएका काम कारोबार र विद्यार्थीवर्गहरूका लागि प्रगतिको स्थिति रहनेछ। जो हायर एजुकेसनका लागि विदेशमा हुनुहुन्छ उहाँहरूका लागि चाहिँ बेटर समय रहनेछ। साथसाथमा केतु ग्रहको प्रभावले हजुरहरूका लागि आध्यात्मिक भगवानप्रतिको आस्थामा एकदमै दृढता, चञ्चलता हटाउनेछन् सज्जनवृन्द, दृढता लगावमा वृद्धि हुने देखिन्छ। साथमा विशेष गरिकन भनेको देवगुरु बृहस्पतिको प्रभावले हजुरहरूको या तपाईँको चाहिँ विदेशी कोही न कोही त्यस्ता या साझेदारी कुनै इनपुट आउटपुटसँग सम्बन्धित तपाईँको चाहिँ कार्य गरिराख्नु भएको थियो भनेपछि हजुरहरूको सम्बन्धमा अझै निखारता आउनेछ र कार्यतामा पनि सफलता प्राप्ति हुने देखिन्छ। विशेष तुला राशि हुने जातक जातिकाका लागि जो राष्ट्रिय स्तरमा, जो अन्तर्राष्ट्रिय स्तरमा कार्य गरिराख्नु भएको छ उहाँहरूका लागि नयाँ सफलता, नयाँ अफरहरू प्राप्ति हुने देखिन्छ। जो साङ्गीतिक क्षेत्रमा या तपाईँको चाहिँ कुनै पनि त्यस्ता सोसल वर्कदेखि लिएर राजनैतिक या कूटनैतिक क्षेत्रमा लाग्नुभएको छ उहाँहरूका लागि चाहिँ अत्यन्त बेटर समय देखिएको छ। र साथमा व्यापारको वैदेशिक व्यापारसँग सम्बन्धित रहेर जो कार्य गरिराख्नु भएको छ आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू जो अन्तर्राष्ट्रिय स्तरमा अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि बेटर रहने देखिन्छ। वैदेशिक यात्रा, वैदेशिक अध्ययन सम्बन्धी या तपाईँको चाहिँ कुनै पनि कार्यमा अगाडि बढ्ने शुभ अवसर चाहिँ प्राप्ति हुने देखिन्छ। यसरी हेर्दाखेरि विदेशको हजुरहरूका लागि बेटर शुभ देखायो सज्जनबिन, गोल्डेन पिरियड पनि साबित हुनेछ। असार महिनादेखि लिएर मङ्सिर महिनासम्मको जुन 6 महिनाको पिरियड रहेको छ, यो समयमा नवीनतम कार्य, नवीनतम ऊर्जा, नवीनतम साहसका साथमा अगाडि बढ्ने शुभ अवसर हजुरहरूका लागि प्राप्ति हुने देखिन्छ। यसै गरिकन यहाँनिर तपाईँको चाहिँ लभ लाइफ र दाम्पत्य जीवन के कस्तो रहला त विशेष यो असारदेखि मङ्सिरसम्मको पिरियड हजुरको विशेष गरिकन देवगुरु बृहस्पतिको प्रभावले प्रेममा निखारता छाउनेछ, सम्बन्धहरूमा सुधार भएर जानेछ। यदि तपाईँको चाहिँ उतार चढावका स्थिति, वाद विवादका स्थितिहरू बनिराखेका थिए भनेपछि अत्यन्त शुभकर रहनेछ। साथसाथमा विवाह वैवाहिक जो लभ लाइफ जिराख्नु भएको छ उहाँहरूका लागि विवाहमा परिणत हुन सक्छ। म्यारिड लाइफमा तपाईँको चाहिँ जाने सो अवसर प्राप्ति हुने सम्भावना देखिएको छ। र साथमा या नयाँ व्यक्तित्व हुनुहुन्छ या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भनेपछि यदि उमेर पुगेको हुनुहुन्छ भनेपछि विवाहका लागि हजुरका लागि नयाँ प्रस्तावहरू प्राप्ति हुने देखिन्छ। र साथसाथमा विशेष गरिकन यहाँनिर लगाव बढ्ने देखिन्छ प्रेममा, धनमा। अब तपाईँको चाहिँ रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू के कस्तो होला नि त? असार महिनाबाट मङ्सिर महिनासम्मको जुन समय रहेको छ हजुरहरूका लागि आम्दानीका स्रोतहरूमा वृद्धि हुने देखिन्छ। खर्च बढे पनि तपाईँको चाहिँ आम्दानी एकदमै रहनेछ सज्जनबिन, विशेष तुला राशि हुने महानुभावहरूका लागि। र साथसाथमा लगानीका लागि असारदेखि भदौ महिनासम्मको जुन पिरियड रहेको छ हजुरहरूका लागि अत्यन्त बेटर रहनेछ। कुनै पनि इन्भेस्ट गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ पुराना काम कारोबारहरूमा पुनः तपाईँको चाहिँ त्यसलाई निखार ल्याउने कोसिस गरिराख्नु भएको छ भने हजुरहरूका लागि यो समय महत्त्वपूर्ण रहन सक्छ। र साथमा अचल सम्पत्ति यानि रियल इस्टेटसँग जोडिएका काम कारोबारहरूबाट पनि मनज्ञ रूपमा धन प्राप्तिका योगहरूदेखि लिएर हजुरहरूको गरिएको मेहनत खेर जाने छैन, लाभजनक स्थिति देखा पर्नेछ। साथमा पैतृक सम्पत्तिसँग जोडिएका काम कारोबारहरू जुन थिए, यदि दाजुभाइ दिदीबहिनीहरू या तपाईँको चाहिँ अन्य व्यक्तित्वहरूसँग हजुरको सम्बन्धमा तपाईँको चाहिँ बिग्रेको थियो या बाधा व्यवधानहरू अप्ठ्याराहरू झेल्नुपर्ने स्थिति जसको कारणले गर्दाखेरि हजुरको पैतृक सम्पत्ति प्राप्तिमा रुकावट बाधा अप्ठ्यारोहरू सिर्जना भइराखेको थियो भनेपछि पैतृक सम्पत्ति प्राप्तिको योग पनि देखिएको छ। पितासँगको सम्बन्धमा एकदमै मधुरता रहनेछ सज्जनबिन, हजुरहरूका लागि बेटर रहनेछ। पिताको साथ सहयोग सपोर्टले कैयौँ नवीन कार्यहरूमा सफलता प्राप्ति हुनेछ। उहाँहरूको आशीर्वादले हजुरहरूका लागि जीवनमा अघि बढ्ने शुभ अवसर पनि प्राप्ति हुने देखिन्छ। र साथमा सन्तानको कुरा गर्दाखेरि जो जनहरू अभिभावक जनहरू हुनुहुन्छ, यदि सन्तानका काम कारोबारहरू नबनेर एकदमै पीडित हुनुहुन्थ्यो, एकदमै सोच विचार तनावका स्थितिहरू रहेका थिए भनेपछि हजुरहरूका लागि सन्तानको कार्यहरूमा सफलता प्राप्ति हुनेछ, चाहे त्यो विदेशको होस् चाहे स्वदेशमा कुनै तपाईँको चाहिँ कार्यहरू हुन्। सफलता गुड न्युज सुन्न सक्ने सो अवसर प्राप्ति हुनेछ। र साथमा सन्तानमा जसको बाधा व्यवधान ढिला सुस्तीका अवस्थाहरू भएका थिए, सन्तान प्राप्ति हुन सकेको थिएन भनेपछि तुला राशिका जातक जातिकाहरूका लागि यदि विशेष गरिकन हजुरहरूका लागि असारदेखि मङ्सिर महिनासम्मको जुन समय रहेको छ सन्तान प्राप्तिको शुभ अवसर पनि हजुरहरूका लागि जुट्नेछ, भाग्यले साथ दिनेछ सज्जनबिन। र साथसाथमा सफलताका प्रयासहरू हजुरका निरन्तर रूपमा चलिरहनेछन्। साथमा सन्तानको कारण यहाँनिर तपाईँको चाहिँ शुभ कारक स्थिति देखिएको छ। विशेष गरिकन हजुरहरूका लागि लक्की अङ्क कुन रहेको छ गुरु त्यो पनि बताइदिनुहोस् भन्नुभएको छ। लक्की अङ्क हजुरहरूका लागि 6, 9, त्यसपछिबाट तपाईँको चाहिँ 15, 24, 33, यी पाँचवटा अङ्क 6, 9, 15, 24 र 33 अङ्क हजुरहरूका लागि बेटर रहनेछ। लट्री, चिट्ठा, अन्य साझेदारी कुनै पनि कुराहरूका लागि हजुरका लागि बेटर रहन सक्छन् यी अङ्कहरू। विशेष गरिकन असारदेखि लिएर मङ्सिर महिनासम्मको जुन पिरियड रहेको छ हजुरहरूका लागि। र साथसाथमा विशेष गरिकन हजुरको प्रेम भावमा जागृत देखिन्छ, दाम्पत्य जीवनमा सुखको अनुभूति रहनेछ सज्जनबिन। साथमा विदेशको योग पनि बनेको छ। विदेशको संयोग र अनलाइन डिजिटल मार्केटहरूबाट हजुरहरूका लागि लाभजनक स्थिति रहेको छ। पेसागत कुनै पनि पेसा गरिराख्नुभएका या तपाईँको चाहिँ कुनै प्रोजेक्टका लागि प्राइभेट प्रोजेक्ट आफ्नै तपाईँको चाहिँ अगाडि बढाइराख्नु भएको छ भने हजुरहरूका लागि अत्यन्त बेटर रहनेछ। धर्म कर्म आध्यात्ममा तपाईँको चाहिँ लगाव देखिएको छ। र साथसाथ अहिलेको अवस्थामा देवगुरु बृहस्पति उसो त अस्त अवस्थामा छन् सज्जनबिन। झन्डै असारको 22 गते पछाडिको जुन समय रहेको छ, विशेष गरिकन 25 दिनका लागि यहाँनिर मिथुन राशिमा गोचर रहेका तपाईँको चाहिँ देवगुरु बृहस्पति सज्जनबिन फेरि कर्कटमा आउनेछन्। कर्कटबाट फेरि तपाईँको चाहिँ मङ्सिरको 19 गतेबाट फेरि मिथुन राशिमा नै गोचर रहनेछ देवगुरु बृहस्पतिको र यसको प्रभावले पनि तुला राशिका जातक जातिकाहरूलाई समग्रमा तपाईँको चाहिँ अत्यन्त शुभकारक स्थिति देखिएको छ। हजुर जब जागिरका लागि अगाडि बढिराख्नु भएको थियो, सरकारी तवरका जागिरहरू का लागि अगाडि बढिराख्नु भएको थियो भने हजुरका लागि यहाँनिर शुभकर रहने सम्भावना देखिएको छ। र साथमा नयाँ व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि सफलताकारक, साथसाथमा आम्दानीका स्रोतहरूमा वृद्धि, नयाँ व्यक्तित्वहरूसँग घुलमिलको अवस्था, पुराना मित्रजनहरूसँगको साथ सहयोग सपोर्ट हजुरहरूका लागि महत्त्वपूर्ण रहनेछ। कुनै पनि काम कारोबार गर्नु अघि हजुरहरूले सावधान रहिकन अगाडि बढ्नुहोला सज्जनबिन। अबको पालो रहेको छ यहाँनिर विशेष गरिकन टिप्स रहेको छ तुला राशि हुने जातक जातिकाहरूका लागि। उसो त तुला राशि हुने व्यक्तित्वहरू निकै विशेष गरिकन ब्राह्मण साधुजनहरू या तपाईँको चाहिँ सबैको सत्कार गर्ने, आदर सत्कार गर्ने व्यक्तित्वहरू हुने गर्दछन् र साथसाथमा निकै ज्ञानी पनि हुने गर्दछन्। तुला राशिका व्यक्तित्वहरू इमान्दार स्वभाव हुने गर्दछ सज्जनवीर। वात्तै कसैको पनि कुरामा तपाईँको चाहिँ विश्वास छिट्टो नगरिहाल्ने र साथमा आफ्नो एनालाइसिस विश्लेषण गरेर मात्रै तपाईँको चाहिँ अगाडि बढ्ने राशि रहेको छ तुला राशि। विशेष गरिकन यहाँनिर तुला राशिको स्वामी ग्रह रहेका छन् सज्जनबिन शुक्र ग्रह। शुक्र ग्रहलाई मजबुत बनाउनु पर्ने हुन्छ। विशेष महत्त्वपूर्ण भूमिका शुक्रले पनि खेल्ने गर्दछन् जीवनमा सज्जनबिन। यदि शुक्र कमजोर भएका खण्डमा अनेकौं प्रकारका दुःख कष्ट क्लेशहरू जीवनमा बनिरहन्छ सज्जनबिन। बाधा व्यवधान अप्ठ्यारोहरू आइरहन्छ। सुख सौभाग्यदेखि लिएर तपाईँको चाहिँ धर्म कर्म हर कुराहरूमा तपाईँको शुक्रले प्रभाव पार्ने, भौतिक स्रोत साधनका चिजहरूदेखि लिएर आकर्षणदेखि लिएर तपाईँको चाहिँ सौन्दर्यतादेखि लिएर हर प्रकारका यी कार्यहरूमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन् शुक्र ग्रहले सज्जनबिन। र साथसाथमा अब तुला राशि हुने जातक जातिकाका लागि मेष राशिसँगको सम्बन्ध पनि अत्यन्त बेटर हुने गर्दछ। त्यसै गरिकन कन्या राशि हुने जातक जातिकाहरूसँग पनि अत्यन्त सुमधुर हुने गर्दछ। तुला राशिसँगको कुनै पनि काम कारोबार गर्दाखेरि विशेष तुला राशिका व्यक्तित्वहरूले साझेदारी कर्म गर्दाखेरि यी राशिका व्यक्तित्वहरूसँग र साथमा कुम्भ राशिका व्यक्तित्वसँग पनि अत्यन्त नजिक रहिकन काम गर्ने शुभ अवसर हजुरहरूका लागि जुट्दछ। वृष र मीन राशि हजुरहरूका लागि केही बाधाजनक घातजनक रहन सक्छन्। अत्यन्त कुनै पनि पार्टनरसिपमा कार्य गर्दै हुनुहुन्छ भनेपछि वृष र मीन राशिका व्यक्तित्वहरूसँग सकभर हजुरहरूले नगर्नु नै बेस रहनेछ तुला राशिका महानुभावहरूका लागि। विशेष शुक्रबार र शनिबारको यो दुई दिन चाहिँ अत्यन्त बेटर समय रहेको छ हजुरहरूका लागि। शुक्रबार कुनै पनि शुक्रबार या कुनै पनि शनिबार हजुरले नवीन कार्यको थालनी गर्दा अत्यन्त उत्तम हुने गर्दछ। र साथमा विशेष गरिकन भनेको यहाँनिर अर्को रहेको छ हजुरका लागि शुक्र बुधबार पनि राम्रै मानिन्छ सज्जनबिन। मङ्गलबार चाहिँ मध्यम प्रदायक बार रहेको छ। गुरुबार बिहिबारको दिनमा चाहिँ सकभर हजुरहरूले कुनै पनि त्यस्ता ठुला कार्यहरू सकभर नगर्नुहोला। फाइनल डिल या तपाईँको चाहिँ कुनै पनि नयाँ कार्यको अगाडि नबढ्नुहोला। विशेष गरिकन हजुरहरूका लागि पश्चिम दिशा एकदमै शुभ मानिन्छ भनेपछि दक्षिण र उत्तर दिशा केही घातप्रदक पनि मानिन्छ, सावधानी रहनुहोला। र साथसाथ तपाईँको चाहिँ इन्द्राणी देवीको पूजाले पनि जीवनमा सफलता आनन्दता प्राप्ति हुने गर्दछ विशेष तुला राशिका व्यक्तित्वहरूले। र तुला राशिका व्यक्तित्वहरूलाई उसो त तपाईँको चाहिँ डायमन्ड यानि हिरा लगाउँदाखेरि अत्यन्त शुभ हुने गर्दछ। यदि जीवनमा अनेकौं प्रकारका बाधा व्यवधान अप्ठ्यारा परिस्थितिहरू आएको छ भनेपछि हजुरहरूले सानै भए पनि तपाईँको चाहिँ डायमन्ड आफ्नो साथमा राख्ने या तपाईँको चाहिँ आफ्नो साथमा राख्न सक्नुहुन्छ। जो व्यक्तित्वहरू विशेष गरिकन कुनै पनि काम कारोबारका लागि अगाडि बढ्नुभएको छ उहाँहरूले गर्न सक्नुहुन्छ। अब चर्चा गरौँ डायमन्ड लगाउनुको महत्त्व किन रहेको छ त तुला राशिका व्यक्तित्वका लागि र के के कुन कुन कुरामा यसले लाभ र सफलता दिने गर्दछ डायमन्डले सज्जनवृन्द। आउनुहोस् चर्चा गरौँ। लेडिज या जेन्ट्सका लागि विशेष गरिकन जति पनि तुला राशि यानि लिब्रा साइनको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ अत्यन्त महत्त्वकारक मानिन्छ डायमन्ड सज्जनवृन्द। हिरा नाम गरेको रत्न अत्यन्त शुभकारक मानिन्छ, जो वज्र रत्नका रूपमा पनि लिने गरिन्छ। र साथमा तुला राशि लिब्रा साइन हुने व्यक्तित्वहरूका लागि शुभ रत्नको रूपमा, इष्ट रत्नको रूपमा पनि लिन सकिन्छ विशेष गरिकन। र साथसाथमा विशेष यसले केही शुभ प्रभावहरू दिने गर्दछ, जसले शुक्रलाई एकदमै मजबुत तुल्याउने काम गर्दछ डायमन्डले सज्जनबिन। र साथसाथमा ज्योतिषका हिसाबले तपाईँको चाहिँ विशेष गरिकन ज्योतिषीय महत्त्वका दृष्टिकोणले हेर्दाखेरि तुला राशि हुने जातक जातिकाहरूका लागि हिरा एकदमै महत्त्व रहेको छ। जो शुक्र यानि शुक्रलाई तपाईँको चाहिँ मजबुत तुल्याउनको लागि शुक्रको इष्ट रत्न पनि मानिन्छ सज्जनबिन। र साथमा तुला राशिका जातक जातिकाको इष्टरत्न पनि रहेको छ। शुक्र ग्रह सौन्दर्य, प्रेम, कला, विलासिता, भौतिक तपाईँको चाहिँ सुख समृद्धिदेखि लिएर वैवाहिक जीवन को सुखदेखि लिएर भोग विलासदेखि लिएर सङ्गीत साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरू का लागि विशेष गरिकन प्रेम सम्बन्धदेखि लिएर हर प्रकारका कुराहरूमा शुक्रले विशेष रूपमा तपाईँको चाहिँ दृष्टि दिइराखेको हुन्छ। शुक्रको प्रभाव महत्त्वपूर्ण रहनुपर्ने हुँदछ सज्जनवृन्द। यसै गरिकन विशेष तुला राशि हुने जातक जातिकाका लागि तुला राशिको स्वामी ग्रह नै शुक्र ग्रह भएका कारणले गर्दाखेरि तुला राशिका व्यक्तिका लागि शुक्र बलियो हुनु अत्यन्तै यहाँनिर तपाईँको चाहिँ फलदायक हुने गर्दछ। जब शुक्र ग्रह मजबुत हुने गर्दछ, शुक्र बलियो हुँदा प्रेम सम्बन्ध पनि बलियो हुने गर्दछ सज्जनवृन्द, स्ट्रङ हुने गर्दछ, प्रेम भावको जागृत हुने गर्दछ, सम्बन्धहरूमा निखारता छाउँदछ, सम्बन्धहरूमा मिठासता घनिष्ठता रहने गर्दछ, सौन्दर्यतामा पनि व्यक्ति भरपुर रहने गर्दछ, आत्मविश्वास कन्फिडेन्स पावरमा पनि मजबुतता हुने गर्दछ जब शुक्र बलियो हुन्छ। आर्थिक प्रगतिका स्थितिहरू, रियल इस्टेटसँग जोडिएका कुराहरू विशेष गरिकन र साथसाथमा विशेष यहाँनिर धन सम्बन्धी जोडिएका कुराहरू र साथमा वैवाहिक सुख आनन्दता आकर्षणदेखि लिएर कुनै पनि नयाँ कार्यको थालनी या सृजनात्मक क्षेत्रहरूमा अगाडि बढ्नका लागि या तपाईँको चाहिँ यस्ता प्रकारका क्षेत्रहरूमा अत्यन्त शुभ हुने गर्दछ जब तुला राशिका व्यक्तित्वको राशिको स्वामी ग्रह शुक्र मजबुत हुने गर्दछ। र साथमा अब डायमन्ड लगाउनुको महत्त्व के रहेको छ त, किन लगाउनु पर्दछ त डायमन्डलाई? विशेष गरिकन प्रेम जीवन, प्रेम सम्बन्ध मजबुत आकर्षण बनाउनका लागि र साथमा वैवाहिक सुख, पति पत्नी बीचको जुन सम्बन्ध हुने गर्दछ श्रीमान श्रीमती बीचको, त्यसमा यदि खटपटका स्थितिहरू बनिरहन्छन् भनेपछि कतै न कतै शुक्र ग्रह तपाईँको चाहिँ कमजोर स्थिति पनि रहन सक्छ। र साथमा शुक्रलाई बलियो बनाउनका लागि, वैवाहिक जीवनलाई मिठासता ल्याउनका लागि विशेष यहाँनिर तपाईँको चाहिँ डायमन्डले अत्यन्त महत्त्वपूर्ण रोल खेल्ने गर्दछ। पेसा, करियर, तपाईँको करियर क्षेत्रमा तपाईँको चाहिँ फिल्मी मिडिया क्षेत्रमा लाग्ने व्यक्तित्वहरू, त्यसै गरिकन कला, फेसन डिजाइनरमा जो व्यक्तित्वहरू इन्भल्भ हुनुहुन्छ या साङ्गीतिक क्षेत्रमा जो व्यक्तित्वहरू अगाडि हुनुहुन्छ या व्यापार व्यवसाय या तपाईँको चाहिँ विदेश स्वदेशसँग जोडिएका विदेशी व्यापारहरूसँग अगाडि बढ्ने व्यक्तित्वहरू, ठुला फाइनल कार्यहरू गर्ने व्यक्तित्वहरूका लागि, सौन्दर्यका क्षेत्रका लागि अत्यन्त शुभ मानिन्छ सज्जनवृन्द डायमन्ड विशेष गरिकन तुला राशि हुने व्यक्तित्वहरूका लागि। साथमा मानसिक अवस्था, तनाव, डर, डिप्रेसन, अनेक प्रकारका तनाव, टेन्सनहरू, मनमा अशान्ति या तपाईँको चाहिँ दिमागमा अनेकौँ प्रकारका कुराहरू खेल्नु, फाइनल डिसिजन लिन नसक्नु, शुक्रको प्रभाव यहाँनिर तपाईँ चाहिँ कमजोर भएका खण्डमा यस्तो प्रकारको स्थिति रहन्छ। यसले डायमन्डले तपाईँको चाहिँ के गर्दछ भन्दाखेरि डायमन्ड नाम गरेको रत्नले सज्जन अत्यन्त शुभकारक यहाँनिर बनाउँदछ। यी कुराहरूमा हजुरको कन्फिडेन्स पावरमा वृद्धि गर्छ, मनमा अशान्ति, पीर, चिन्तालाई हटाइदिन्छ सज्जनवृन्द र शुभकारक बनाउने कार्य गर्दछ। साथमा धनलाभका स्थितिहरू, हजुरको जुन लक छ त्यस लकलाई तपाईँको चाहिँ अझै एक्टिभ गर्ने गर्दछ। विशेष गरिकन भाग्यलाई जागृत अवस्थामा राख्ने कार्य पनि गर्दछ डायमन्डले सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन नसोचेको क्षेत्रहरूबाट लाभ प्राप्ति, आकस्मिक रूपमा धन प्राप्तिका लागि विशेष गरिकन शुक्र सहायक भएका खण्डमा विशेष महत्त्वपूर्ण भूमिका खेल्ने कार्य गर्दछ। र साथमा यदि कुण्डलीमा कमजोर स्थितिमा छ त्यसलाई मजबुत तुल्याउनका लागि डायमन्डको पनि यहाँनिर तपाईँको चाहिँ रोल हुने गर्दछ। र साथसाथमा विशेष गरिकन भनेको आत्मविश्वास सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ। आत्मविश्वास, कुनै पनि काम कारोबार गर्नु पर्यो आत्मविश्वास, फाइनल डिल गर्नु पर्यो आत्मविश्वास, हर कुरामा आत्मविश्वास एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरको आकर्षण, एट्र्याक्सन गर्न सक्ने क्षमतालाई वृद्धि गर्ने कार्य गर्दछ डायमन्डले। बोल्ने शैली, हजुरहरूको वाणीले गरिने कामहरूमा पनि एकदमै शुभकारक प्रस्तुतिहरू दिने गर्दछ, लचिलोपन बनाउँदछ, क्षमतामा वृद्धिका अवस्थाहरू राख्दछ विशेष गरिकन डायमन्ड लगाउनाले सज्जनवृन्द। तर डायमन्ड लगाउनुभन्दा अगाडि एकदमै चुनौतीका कुराहरू पनि हुने गर्दछन् तुला राशिका व्यक्तित्वहरूका लागि। यहाँनिर केही कुराहरूमा सावधानी पनि अपनाउनु पर्ने हुँदछ। यदि जन्मकुण्डली अनुसार शुक्र ग्रह बलियो या तपाईँको चाहिँ मध्यम भएमा मात्र लगाउनु अत्यन्त राम्रो हुने गर्दछ, यो कुरा ख्याल राख्नुहोला। कस्तो व्यक्तिले लगाउने? शुक्र यदि तपाईँको चाहिँ शुभ छ, बलियो छ कुण्डलीमा सज्जनवृन्द र साथमा या त मध्यम छ भनेपछि हजुरहरूले डायमन्ड लगाउन सक्नुहुन्छ। यदि शुक्र अति नै कमजोर, कमजोर होइन अति नै कमजोर स्थितिमा छ, शत्रु स्थान वा तपाईँको चाहिँ नीच राशिमा गोचर गरिराखेको छ भनेपछि हजुरहरूका लागि हिरा डायमन्ड यानि तपाईँको चाहिँ लाभदायक रहँदैन सज्जनवृन्द, नलगाउनु नै बेस हुने गर्दछ।
र साथमा केतु, राहु र शनिसँग शुक्र दूषित भएमा, यानि बाधक, दूषित, खराब स्थितिमा भएका खण्डमा पनि डायमन्ड हजुरहरूले विशेष गरिकन हिरा उपयुक्त हुँदैन सज्जनबिन। शुद्ध र असल हिरा मात्र हजुरहरूले प्रयोग गर्ने गर्नुपर्दछ र साथमा चाँदी वा सेतो सुन यानि तपाईँको चाहिँ मा लगाउन सक्नुहुन्छ औँठी बनाएर, या तपाईँको चाहिँ गलामा सिक्रीमा पनि लगाउन सक्नुहुन्छ। हिरा लगाउनु भनेको विशेष गरिकन शुक्रबारको दिनमा हजुरले विशेष फ्राइडेका दिनमा हजुरले नुहाई धुवाई स्नान पवित्र रहिकन पूजा गरेर हजुरहरू लगाउनु पर्ने हुँदछ। यदि लगाइहाल्नु परेका खण्डमा बिहानको 5 बजेदेखि 7 बजेसम्मको जुन पिरियड हुने गर्दछ, शुभ मुहुर्त पारिकन हजुरहरूले लगाउनु पर्दछ पूजा गरेर। साथसाथमा चाँदी या सेतो सुनमा लगाउनु पर्ने हुँदछ डायमन्डलाई विशेष गरिकन है। ओम सुम शुक्राय नमः भन्ने महामन्त्रहरूको जप गर्ने विशेष गरिकन हजुरहरूका लागि शुभ हुने गर्दछ। केही सावधानी अर्को पनि छ सज्जनबिन, यदि शुक्र नीच राशि कन्यामा छ भनेपछि बिना कुण्डली परीक्षण हिरा लगाउनु उपयुक्त मानिँदैन र साथसाथमा मिथुन, कर्कट, वृश्चिक, मकर राशिमा भएका खण्डमा व्यक्तिहरूले विवेकपूर्ण तरिकाले मात्रै लगाउनु होला। सोच विचार गरेर आफ्नो कुण्डलीलाई एनालाइसिस गरेर मात्रै लगाउने कार्य गर्नुहोला। नक्कली या तपाईँको चाहिँ अशुद्ध हिराले ग्रहलाई झनै तपाईँको चाहिँ दोषी बनाउने कार्य गर्दछ, दोष बढाउने कार्य गर्दछ, मानसिक अशान्ति, सम्बन्ध तनाव वा आर्थिक घाटा दिन सक्छ। यदि डायमन्ड लगाउनु भएको छ भनेपछि पनि यी कुराहरूमा सावधानी राखेर मात्रै अगाडि बढ्नुहोला। हजुरहरूका लागि तब मात्र शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक, एक सब्सक्राइब गर्न नभुल्नुहोला। शुभ रहोस्। हर हर महादेव।